टिभीएस एन्टर्क डिस्क एफआईको प्राइस छ 2,88,900 रुपियाँ। अहिले चाहिँ मैले हेजार्ड स्विच अन गरेर राखेको छु, त्यसैले चाहिँ दुईवटा इन्डिकेटर बलिरहेको छ। यहाँ तलपट्टि देख्न सक्नुहुन्छ हजुरहरूले एलइडी हेडल्याम्पको सेटअपको साथमा डिआरएल पनि देख्न सक्नुहुन्छ। डिआरएल चाहिँ अहिले बलिरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 100/80को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ, 220 एमएमको डिस्क ब्रेक पाउन सक्नुहुन्छ भने प्यानल हजुरहरूले यो टाइपले पाउन सक्नुहुन्छ र 155 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने अब यो साइडतिर जाउँ। यहाँनिर देख्न सक्नुहुन्छ ब्रेक लक पाउन सक्नुहुन्छ। यहाँ किल स्विच, हेजार्ड स्विच, स्टार्टर र यहाँनिर देख्न सक्नुहुन्छ अप्पर डिपर इन्डिकेटर हर्न पाउन सक्नुहुन्छ। यो फुल डिजिटल मिटर पाउन सक्नुहुन्छ जसमा हजुरहरूले ब्लुटुथ पनि कनेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर हजुरहरूले स्पेसली लेडिजको लागि 3 केजीसम्म झोला झुन्डाउनको लागि दिएको छ। हजुरहरूले चाबी चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने यो चाबीले यहाँनिर डिक्की र फ्युल ट्याङ्क पनि यहीँ देखाउँछ। फ्युल ट्याङ्क चाहिँ हजुरहरूले 5.8 लिटरको पाउन सक्नुहुन्छ भने बुट स्पेस चाहिँ हजुरहरूले 20 लिटरको पाउन सक्नुहुन्छ। यहाँनिर साडी गार्ड पाउन सक्नुहुन्छ। यो चाहिँ एफआई भए तापनि हजुरले किक स्टार्ट पनि पाउन सक्नुहुन्छ। पछाडिपट्टि बसेकोलाई पिलियन फुट रेस्ट यस्तो टाइपले पाउन सक्नुहुन्छ भने सिट एकदमै प्रिमियम सिट पाउन सक्नुहुन्छ। पछाडिपट्टि हजुरहरूले ब्याकलाइट चाहिँ एलइडी पाउन सक्नुहुन्छ, इन्डिकेटर हेलोजिनमै पाउन सक्नुहुन्छ भने यो टाइपले पाउन सक्नुहुन्छ। नम्बर प्लेट ल्याम्प र मडगार्ड यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूले पछाडिको टायर चाहिँ 110/80को पाउन सक्नुहुन्छ। ड्रम ब्रेक पाउन सक्नुहुन्छ पछाडिपट्टि भने। अब हजुरहरूलाई म यो गाडीलाई स्टार्ट गरेर पनि सुनाइदिइहाल्छु। यो गाडीको म्याक्सिमम पावर भनेको चाहिँ 9.4 पिएसको प्रड्युस गर्छ भने म्याक्सिमम टर्क चाहिँ 10.5 एनएमको जेनेरेट गर्छ र टप स्पिड हजुरहरूले 95को पाउन सक्नुहुन्छ भने 0देखि 60सम्म चाहिँ यसले 9 सेकेन्डमै कभर गर्छ भने यसले चाहिँ 42 प्लसको माइलेज मजाले दिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नु होला र योभन्दा धेरै इन्फर्मेसन जान्नको लागि नजिकैको टिभीएस सोरुम भिजिट गर्नु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।